तपाईहरुलाई थाहा छ, ठूलो मानिसहरूमा जति पनि मानसिक समस्याहरू हुन्छ त्यो मध्येको 50% उनीहरू सानै हुँदा सुरु भइसकेको हुने रहेछ। हामीहरूले विद्यालयमा पियर कम्पिटिसन, शिक्षामा जुन कम्पिटिसन गराउँछौँ त्यो कम्पिटिसनले कक्षामा अरूको दाँजोमा थोरै नम्बर ल्याउने भनिएकाहरूको आत्मबल त घटाउँछ नै र उनीहरूलाई लाइफ लङ लामो समयमा आत्मबल कम भएको कारणले लो एचिभर्स त बनाउँछ नै, तर एक अर्कामा गराइने कम्पिटिसनले जसले धेरै नम्बर ल्याइरहेका छन् के उनीहरूको मानसिक समस्यालाई पनि बिगारिरहेको छ त? छ। जब विद्यालयमा बालबालिकाहरूलाई उनीहरूको स्व विकास भन्दा पनि तिमी अरूभन्दा जान्ने छौ है, तिमी अरूभन्दा सिपालु छौ है, तिमीले अरूको भन्दा धेरै नम्बर ल्याइरहेका छौ है भनेर निरन्तर भनिन्छ र यही कुरा उसका साथीभाइहरू र उसका प्यारेन्ट्सहरूले, अभिभावकहरूले पनि दोहोऱ्याइरहन्छन्। उनीहरूको खुसीको स्रोत उनीहरूभित्र हुँदैन, बाहिरी प्रशंसाहरूमा, बाहिरी थपडीहरूमा हुन जान्छ। जब उनीहरू विद्यालय सकेर क्याम्पस र त्यसपछि आफ्नो जीवनका सङ्घर्षहरूमा उत्रिन्छन्, त्यति बेलामा उनीहरूलाई त्यो सन्तुष्टि, बाहिरी स्रोतबाट मिल्ने खुसी घट्दै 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 जान्छ र यसले उनीहरूमा एउटा कन्फ्युजन, म त उत्कृष्ट, सबैभन्दा जान्ने, सबैभन्दा बढी एचिभ गरेको मान्छे, अहिले के भइरहेको छ मेरो जीवनमा भन्ने भित्री एउटा असन्तुष्टिले उनीहरूलाई डिप्रेसन, एन्जाइटी जस्ता समस्याहरूमा धकेल्दो रहेछ। त्यसैले विद्यालयमा गरिने जति पनि कम्पिटिसनहरू अरूको तुलनामा राम्रो गर्नुलाई नै राम्रो भनिने जुन मेथड छ, यसले धेरै निरन्तर धेरै नम्बर ल्याइरहेकाहरूलाई पनि त्यतिकै असर गरिरहेको हुन्छ जति अरूको दाँजोमा थोरै भनेर भनिएकाहरूलाई गरिरहेको हुन्छ। उसो भए उत्कृष्ट तरिका के हुन सक्छ त बालबालिकाहरूको शिक्षामा उनीहरूलाई ग्रेड गर्ने? उनीहरूलाई प्रथम, द्वितीय, तृतीय वा A plus, B plus, C plus भन्दा पनि रामलाई यो चोटिको परीक्षामा राम प्लस, राम प्लस प्लस वा सीता प्लस, सीता प्लस, आफूले आफैसँग गरिएको सुधार यो अझ राम्रो हुन जान्छ। उसो भए अब के कम्पिटिसनै नगराउने त बालबालिकालाई? के कम्पिटिसनको मनोविज्ञान उनीहरूभित्र विकास हुनु पर्दैन? पक्कै पनि पर्छ। बालबालिकाहरूलाई बारम्बार कम्पिटिसन पनि गराइनुपर्छ। तर कहाँ गराउने त कम्पिटिसन? त्यो गराउने भनेको ठाउँ खेलकुद हो, स्पोर्ट्समा गराउने। फुटबलमा 11-11 जनाको कम्पिटिसन हुँदै गर्ने बेलामा टिम बिल्डिङ, सिर्जना, रणनैतिक विकासहरू स्वस्थ तरिकाले भइरहेको हुन्छ। त्यसैले स्पोर्ट्सको माध्यमबाट उनीहरूमा कम्पिटिटिभ भावना जगाउँ र अन्य साना साना कुराहरूमा अनहेल्दी, अस्वस्थ कम्पिटिसनबाट उनीहरूलाई बचाउँ। अब आउने आधुनिक युगमा बालबालिकाहरूलाई मानसिक तनाव, मानसिक समस्याबाट जोगाउन अहिले नै विद्यालयमा केही सुधार गर्न जरुरी छ। हस्, धन्यवाद।